चाहिँ त्यहाँ हुनुहुन्छ हाम्रो दाइसँग। यो माछा त यस्तो छ है, माछा त भिडियो गरेर हामी घर जाने बेला देखाउँछु, हामी छालमा राखेर है खिचेर अनि त्यो अगाडि राख्नुको लागि चाहिँ देखाउँछु तपाईँहरूलाई माछा मार्दा।
अब त्यस्तै हो भन्नु पर्दाखेरि चाहिँ तपाईँको टाइम वेस्टको लागि चाहिँ एकदम चाहिँ नि उपयुक्त चिज भनेको तपाईँको खोलामा आएर चाहिँ नि है केही समय उयो गर्नको लागि, समय पास गर्नको लागि तपाईँ आएर माछा मार्न सक्नुहुनेछ होइन। पानी पनि जाडो महिना।
Hello guys, welcome to my Amrit Baral new vlog new day. So guys, अनि के छ हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? हामी पनि अनि सन्चै नै छु। अनि आज चाहिँ हामी दादा र म चाहिँ होइन, मेरो प्रकाश दादा र म चाहिँ माछा मार्न जान लागिरहेको छु है। अनि माछा मार्न जान लागिरहेको छु। धेरै दिन धेरै लङ टाइमपछि चाहिँ हामी माछामा पहिला पहिला माछा मार्थ्यो, अनि चाहिँ हामी अहिले माछा मार्न जान लागिरहेको छौँ म र दादा। अनि दादाले पनि के कस्तो माछा मार्छ है, के कस्तो माछा मार्छ, अनि मैले के कस्तो अहिलेसम्म त माछा मारेको छैन है।
Let's see है त, हामी सबजना अन्ली वान भन्नु मिल्दैन है।
अनि माछा मार्न जान लागेको छु। अहिले हामी कति बज्यो भने 11 बजे खानासाना खाएर चाहिँ हामी माछा मार्न निस्किन लागिरहेको छु दादा र म होइन। अनि हामी चाहिँ साइकलमा जानुपर्ने हुन्छ है। अनि साइकलमा जाने बेला चाहिँ के अरे भिडियो पनि बनाउनु पर्ने हुन्छ होला, अब त्यही हो होइन। अनि दादा र म माछा मार्न जान लागेको छु। हामीले झुलले माछा मार्नुपर्ने हुन्छ गाइस होइन। त्यही हो, अहिले हामी जाने बेला भेटौँला गाइस, जङ्गलमा भेटौँला है गाइसहरूलाई। सो गाइस, हामी चाहिँ अब जाँदै हो है बाइक गाडीमा टक्कसँगले। अनि हामी चाहिँ अब जङ्गल छिरिसकेको छु है टक्कसँगले। हामी चाहिँ जङ्गल छिरिसकेको छु अहिले चाहिँ। अब चाहिँ ए त मोबाइल झर्ला जस्तो छ यार टक्कसँगले होइन। बानेकै भएन क्या दा यार यो
बाबु हातमा गरेर गरेपछि बाबु हुनु पऱ्यो।
है, ब्रेक छैन क्या त हातमा गरौँ भने। तपाईँ हजुर तपाईँ बनाइदिने हो? यहाँ स्ट्यान्ड बनाएको थिएँ मैले चाहिँ सानो गाई चाहिँ है, हुँदै भएन क्या यो स्ट्यान्डै लत्किने भयो हल्लिने भयो। अब त्यो हातमा राखेर गर्नुपर्ने हुन्छ र हातमा अलिक औडै हुन्छ नि त। अनि अब खोला पनि टाढै छ फेरि। मेरो अब साइकलमा यस्तो के गाइसहरू, ब्रेक पनि छैन है, तनाव हुन्छ भने ब्रेक भयो भने दामी हुन्थ्यो, ब्रेक पनि छैन क्या। अनि त्यही भएर चाहिँ हल्का म्यानेज गर्नुपर्ने हुन्छ ल है। अब यत्तिकै सर है हल्लिएको होला, नगर्नु र उयो गर्नु होला। ल जाउँ जाउँ, हातमै गरेँ मैले, जाउँ ल जाउँ ल भइसक्यो क्या। अनि उ दाइ चाहिँ रिसाइसक्यो क्या हाम्रो दादा चाहिँ, मात्र म जान्छु फेरि तैँले के गर्नु थाल्यो भन्नु अनि त्यही भएर हामी चाहिँ टक्कसँग जङ्गलबाट हिँड्दै गाइस है। माछा मार्न चाहिँ धेरै धेरै फर्स्ट टाइमदेखि चाहिँ म जान लागिरहेको छु। अलिकति एक्साइटेड छु है म चाहिँ। अनि हाम्रो दादा चाहिँ उता हुनुहुन्छ, हेर्नु हिँड्दै हुनुहुन्छ दादा चाहिँ टक्कसँगले है। त्यही हो, अब अगाडि अगाडि ब्रेक पनि छैन कि मेरो साइकलमा, ब्रेक भयो भने यस्तो यो साइकल दादा दिनु एकचोटि भनेको, दादा फेरि ठुलो साइकल हगाउनु आउने अरे। दादा बाइक चलाउनु बानी हाम्रो दादाको, साइकल के भने त्यो होइन हात छोडेर हकाउँछ हाम्रो दादाले साइकल चाहिँ। अनि अब त्यही भनौँ न, अब हाम्रो दादा पनि बिहे गरेको त्यो छैन है। केटीहरू कुनै छ भने यसो के अरे म्यासेज यस्तो होइन, युट्युबमा यसो म्यासेज गरिदिनु होला, त्यही भन्न चाहन्छु मेरो दाइको लागि चाहिँ। अनि हामी चाहिँ यस्तै यहाँ अब यो बाटोबाट चाहिँ हामी हिँड्न लागिरहेको छु। ल ल ल चट्टै एकचोटि रह्यो, लबरले बानेको थियो कि हल्का मैले निस्किन्छ भनेर चाहिँ लबरले बानेको थिएँ। अनि पुराटै चुटिरह लबर त मुखमा झन्डै आएन यार। अलि पाँच गाडी दाइ, मेरो ब्रेक छैन है। ओइ ओइ दाइले लडाउनु चल्छ क्या यार। अनि चेन पनि मेरो हल्का उयो पनि छ है गाडीको, त्यही भएर चाहिँ हल्का उयो हुन्छ क्या। एउटै साइकलमा जाउँ भन्ने कुरा भएको थियो हाम्रो चाहिँ, तर एउटा साइकलमा अब त भ्लग बनाउँछ भने एउटा साइकलमा त गाह्रो हुन्छ भन्नु थाल्यो दादाले मलाई। अनि त्यही भएर चाहिँ एउटा साइकलमा जानु पाएन कि, अनि दुइटा साइकलमा चाहिँ छु है। दाइ अलिकति यो गऱ्यो भने यार मेरो ब्रेक चाहिँ मलाई डर पो लागिरहेको, लम्बा गएर गाडीमा पस्यो भने टेन्सन होइन, गाडीमा पस्यो भने उयो हुन्छ नि त। यहाँ पहिला म लडेको थिएँ कि त्यो खतरा, तर पिकनिक खान जाने बेला गएँ चाहिँ यो खाल्टोमा ए साइकलमा आएको थियो सर, लग्यो लडेर कस्तो भएको थियो भने घावै भएको थियो, अहिले पनि घावै छ भने खुट्टामा। मजा आइरहेको तर यार साइकलमा पनि भ्लग गर्थ्यो भने त मजा आउँदो रहेछ कि के होस् मजा आहा। अनि हामी चाहिँ यहाँबाट अब टाढै छ माछा मार्नु, यहाँ नजिकै पनि खोला छ हाम्रो चाहिँ, त्यहाँ खोलामा चाहिँ अलिकति माछा पाउँदैन नि भनेर हामी चाहिँ अगाडि नै जान लागेको छौँ, आँपको पैनीको निर जान लागेको छ है। अनि त्यहाँ गएर मार्नुपर्ने हुन्छ हामी चाहिँ। अनि त्यो मलाई चाहिँ हल्का रुगा लगाइरहेको क्या गाइजहरू, हल्का सन्चै छैन भन्नु मलाई चाहिँ है। स्वर पनि कस्तो आहा तपाईँले यसो थाहा पाइसक्यो होला है। दाइ चाहिँ साइकल फेरि खतरा हकाउँछ हाम्रो दादाले, हेर्नु नि त्यहाँ हकाएको बडै थाहा हुन्छ। थाक्यो यार, सानो साइकल भए त मैले पनि खतरा हकाउँथेँ, सलक सलक घुमाइदिन्थेँ दाइ मैले यस्तो बाटोमा। पछाडि जग्गा त बल घुमाइदिन्थेँ त्यस्तो टक्कसँग है। दाइ टपेर देखाइदिन्छु म अब।
8 नम्बर टाइम जाबु, 8 नम्बर।
8 8 नम्बर छैन म त, ए 20 हाल ठाउँमा नि दाइ, मेरोमा उयो छैन है, क्लच छैन है, ए क्लच छैन अरे, फेरि ब्रेक छैन है।
नि त
हो त, हाम्रो दादाले ऱ्याप पनि हान्नुहुन्छ कि फेरि हल्का भुपु टाइपको छ हाम्रो दाइ पनि। सिप सिप पानीमा ल्याऊ, पानीमा ल्याऊ। दाइ त पछाडि छ है। मधेसीहरूले कति यो काटेको के
हान्नु पर्यो फेरि मुजी ऱ्याप आज लाग्यो हामी आज मुजी भन्नु पर्दा
दाइ, मुख दाइ मुख चाहिँ नछाड्नु ल दाइ, मुख चाहिँ नछाड्नु है, अलिक गाह्रो हुन्छ फेरि भ्लग बिगाउनु यार।
बिनाको ऱ्याप तेरो दाइले हान्दा गाह्रो पर्छ कान्छालाई झेल्न यहाँ।
ल हेर्नु त मान्छेहरू पनि टन्नै हिँड्छ कि यतातिर गाडी चाहिँ।
हान्न तेरो दाइले ऱ्याप हान्छ बिना तर पनि केटाहरू
दाइले चाहिँ ऱ्याप हान्न आएको क्या, हामी चाहिँ अलि अति बाटोमा आइसक्यो कि। पानीमा ल्याऊ, पानीमा ल्याऊ। हात छोडेर हगाइदिनुपर्छ कि, एउटा हात क्यामेरा समातिरहेको छ, एउटा हात चाहिँ ढिसोमा राखेको यो। आम्मामा, ऱ्याप खत्रै हानेको दाइले यार, हेर्नु त, सुन्नु न। हेर्नु त्यहाँ
क्या हो भन्नुपर्दा रियालिटी यहाँ मुजी झल्काउनु पर्दैन, देखिरहन्छ सबले यहाँ।
दाइले फेरि हल्का मुख छाड्छ कि, मलाई फेरि मनै पर्दैन मुख छाड्ने मान्छेहरू।
राइम खेल्न आएको मुजी बुढाहरू
दाइ मुख नछाड्नु यार, कस्तो रहेछ यार,
प्रकाश दाइको राइम सुन्दा
मजा आह। जोस् होइन, आजको भ्लगमा चाहिँ मजै आह।
SPNA तान्याबस्तीदेखि मुजी
मुख नछाड्नु भने दाइ कस्तो रहेछ कि,
लिरिक्समा हल्का एभरेज आउँछ, हल्का एभरेज आउँछ।
मुख पछाडि पछाडि गर्छ हो। त्यस्तै त हो नि होइन। अब माछा मार्नु गएको छु, बाटोहरू पनि यस्तै यस्तै छ। अब त्यही हो,
तेरो दाइ कुनै मुजी होइन मुजी एडिट, तेरो दाइले ट्रिक मुजी खान्छ अनि गाजा अनि त्यसमाथि रक्सी रक्सी खाएको तालमा मुजी देखाइदिन्छ सुन्दैन दया दया गरिदिन्छ।
हेर्नु नि त्यहाँ। मलाई चाहिँ अलिकति रफहरू बोले हल्का कस्तो लाग्छ कि, त्यस्तो नबोले हुन्छ भनेको। अब दाइलाई भनेको मैले, दाइले अब रिलिक्समा अलिअलि जान्छ अरे। अब रिलिक्स भनेको थाहा छैन मलाई त्यस्तो ऱ्यापको बारेमा चाहिँ। अनि रिलिक्समा अलिअलि जान्छु कि भाइ भन्छ दाइले चाहिँ। दाइलाई चाहिँ म अगाडि पठाइदिन्छु, म चाहिँ हल्का यहाँ ब्याकग्राउन्डबाट हल्का गाडीमा छिरे जस्तो गरिदिन्छु ल गाइजहरू। गाडीबाट यस्तो गाडीबाट छिरेर हगाइदिन्छु गाडी।
नाम अरू निशाना गाह्रो पर्छ खान प्रकाशलाई झेल्न यहाँ। राम दाइले प्रकाश दाइले तैँले राइम यहाँ।
कडा छ है, कडा छ यार दाइ त, कडा छ कि हाम्रो दाइ।
गलाइदिन्छु चाल यहाँ थाहा छैन मुजी आई प्रकाशले राइम हान्छ। लचाइदियो बच्चाहरूको चाल चाल लचाइने बच्चाहरू लचाइदियो राइम खान्छ।
छैन मुजी, ए प्रकाश दाले बुढाहरूको जाल गएको
यताबाट जान्छु दाइ, उताबाट जान्छु, म यताबाट जान्छु। घाम पनि लगाइरहेको गाई, दामी भएको तर मौसम चाहिँ आजको। अरू बेला हामी यहाँ घाम लाग्दैन, घाम चाहिँ लागेको थिएन क्या यहाँ तराईमा चाहिँ। क्या चिसो मान्छे खतरा चिसो हुन्छ त गाई चाहिँ। यहाँ 5-6 बजे त ए बाहिर निस्क्यो भने त घरदेखि बाहिर निस्क्यो भने त पुरै हुस्सो लागेर के सिटहरू झरेर हुस्सुहरू लाएर आमामा यस्तो हुन्छ कि कालो नि कालो मान्छे त्यहाँ देख्दैन, त्यहाँभित्र पस्ने बित्तिकै त्यस्तो हुन्छ यहाँतिर तराईमा चाहिँ हाम्रो यहाँ निजगढमा चाहिँ है त्यस्तो हुन्छ क्या। आमामा जाडो धेरै धेरै जाडो छ। 3 दिन भयो आँसु त घाम लागेको थियो, मजाले घाम लागेको थियो। मौसम हेरेर चाहिँ माछा मार्नु गएको हामी आज है। अनि त्यही हो, अब घाम पनि दामी लगाएर आएको, खोकी पनि लगाएर आएको कि मलाई चिसो लगाएर हो कि झन् माछा मार्नु जानु लागेको छ। त्यही पनि माछा तर रिस्कमा जानु लाग्यो हामी, रिस्कै छ अलि। यहाँ जनावर हो, हात्तीहरू पहिला पहिला कति निस्कियो, पहिला पहिला अस्ति पनि निस्किरहेको हात्तीहरू पनि हुन्छ क्या यतातिर। हामी चाहिँ अलिक रिस्कै लिएर गएको जस्तो भइरहेको क्या, डर पनि लागिरहेको छ मलाई चाहिँ हल्का है। जङ्गल बाटो छ नि त, यता ल्याम्म केही निस्क्यो भने त गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ दादा मात्रै हिँडेको हिँडिछ अघि सर हेर्नु नि त, बोलेको के के बोल्छ के के बोल्छ दाइले फेरि रफ नबोल्नु भन्दा पनि अब केटा मान्छे हो हल्का गइहाल्छ नि भन्नु त दाइले चाहिँ, तर नगर्नु है त्यस्तो चाहिँ भनेको दाइलाई एक्लै बोलिदिनु दाइलाई म छोडिदिन्छु अब त्यसो भए गओस् अनि एक्लै एक्लै म बोलिदिन्छु तपाईँलाई हाँसेर। यो चाहिँ उयसको बोट हो गाई, तपाईँहरूले चिन्छ होला अमलाको है, अमला पनि पाउँछ हाम्रो गाउँमा। यो चाहिँ अमलाको बोट हो, हेर्नु न अहिले सुकिसक्यो, सिजन चाहिँ अहिले गइसक्यो क्या। अनि अमला पनि टिप्न टिप्यो पहिला हामीले, त्यति बेला त भ्लग चाहिँ बनाउनु पाएन, टिप्नु टिप्यो। अब त्यति बेला चिसो थियो, न मोबाइल समात्नु न के गर्नु भएर चाहिँ बनाएन क्या हामीले। अनि त्यति बेला उयो पनि अमलाको बोट यहाँ चाहिँ हामीले यहीँबाट झारेको थियो, त्यो भन्दा यहाँ चाहिँ झारेको थियो। अनि घाम हल्का लगाएर अब ओह्रालो आउँछ गाई चाहिँ होइन। अब ओह्रालो हामी माछा मार्ने ठाउँ आइसक्यो, अब माछा मार्ने ठाउँ त आइसक्यो होइन। यहाँबाट ओह्रालो छ, अब हेर्नु होला तपाईँलाई सर, यहाँबाट ओह्रालो छ। ओह्रालोमा चाहिँ त्यहाँ बलुवै बलुवा छ कि अलिकति साइकलमा राम्रो हकाउनुपर्छ। मेरोमा ब्रेक छैन यार दा, अलिक फास्ट गाडी ब्रेक छैन मेरोमा, टेन्सन हुँदैन, लड्यो भने त लडिहालेँ, लड्दैन एक्साइटेड छु है म तर। सिरिङ्ग भयो यार एकचोटि त सर माथि ओह्रालोबाट आएको त नि, पछाडि चक्का स्लिप खायो पछाडि चक्काले यार ठेट्ट। अब पानी पनि छ अब यहाँ। दाइ यतैको हो मैले भनेको, फर्स्टमा गएको ठाउँ हाम्रो, पहिला माछामा फर्स्टमा गएको थियो नि त हामी, हो त्यहाँबाट अगाडि हो। के गर्नु फेरि तपाईँले?
पोलिथिन दिएको मैले।
सु गर्ने त अहिले चाहिँ। ल होइन माछा मार्नु चाहिँ है आइसक्यो, चाहिँ आँपको रुख भन्छ कि आँपको रुखमा चाहिँ हामी आउँछु भनेको थियो, त्यो हो। ल हेर्नु हामी यताबाट जानुपर्ने हुन्छ। अब यहाँ एकछिन साइकल राखेर म चाहिँ तपाईँलाई खोला देखाइदिन्छु। ब्रेक छैन लड्यो, स्ट्यान्ड पनि लाग्दैन क्या हो। अनि यही खोला हामी चाहिँ अब जाने चाहिँ यही खोला है, यो खोलाको म देखाइदिन्छु। माछा चाहिँ बिख हाल्यो भन्ने थियो क्या, यतातिरको मान्छेहरूले चाहिँ बिख हाल्यो भनेको थियो, त्यही भएर चाहिँ हामी यता आएको आज होइन, बिख हालेछ भनेर। खोला त्यस्तो छ, ठिक्क माछा मार्ने टाइपको है, ठिक्कै भनौँ न। अब घोङ्गीहरू पनि पाउँछ, गौँटाहरू पनि पाउँछ। खोला चाहिँ यस्तो छ हेर्नु, खोला यतिमा चाहिँ माछा मार्नु चाहिँ सही हुन्छ गाइस। यहाँबाट माथि माथि छ खोला चाहिँ, सानै छ खोला। ल दादा चाहिँ गइसक्यो माछा मार्नुलाई है टक्कसँग खोलामा। एकचोटि दाइलाई म देखाउँछु माछा छ कि छ, कता गइदिरहेको दाइ भिडियोमा देखाउनु लाग्यो। ल ल एकछिन रोक्नु, मारेको नि त छ भने त मार्नुपर्ने हुन्छ नि त। गाडीको मान्छे त सिधै उता पो कहाँ, यता यता साइड, यता यता साइडमा, उयो यता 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 यहाँ के यहाँ यता यता हो त्यहाँ, हो त्यहाँ के हो त्यहीँ हान्ने एकचोटि, त्यहाँ हान्ने एकचोटि।
फर्स्ट चार्ज है त ब्रो एभ्रीवान है।
खुट्टा राख्नु कहाँ राख्यो, खुट्टा राख्नु त्यो पहिला खुट्टा राख्नु नमिल्ने झुल्छ, त्यही भएर मैले तबला दिएँ यो झुल त्यहाँ। अब यति नै हो, अलिक झल्काउनु त्यो। आमा हिलो मात्रै सोह्र दाले चाहिँ मात्रै सोरिरहेको कि। हेर्नु झर्को थकल कस्तो छ हेर्नु न, त्यहाँ साइको छ थकल। ओइ के हो त्यो यत्रो, ओइ माछा त पऱ्यो यार
परे परे पर्दो रहेछ ब्रो।
हो। अँ गुइराहरू यसो चर्र माछामा देखाउनु पऱ्यो सब, त्यो हटाउनु त। ल म पनि सुरु गर्नु पर्दैछ अब। ल सब माछा हटाइदियो के गरेर ल
यसरी हेर्दैन नि ल।
म पनि सुरु गर्नु पर्ला जस्तो अब यार, कटुसटु लगाएर होइन। माछा त एक दुईवटा पऱ्यो यार, तर गुइरा मात्रै पर्छ कि फेरि।
यहाँ गएर आइसकेको छ प्रो हो,
खोइ गुइरा देखाउनु त।
यहाँ छ। इस यो एउटा गुइरा छ, त्यो झिँगे माछाहरू थियो अघि एउटा दुईवटा परेको थियो। हिलो भएको कारणले मैले
त्यो पानीमा खेल न, पानी सर सर यसरी।
यसलाई मैले फालिदिन्छु म होइन, नेक्स्ट देखाउनु सक्ने नेक्स्ट देखाइदिन्छु। योभन्दा बेसी पनि हाम्रो पर्छ तपाईँको। इस दुईवटा छ तपाईँको।
दुइटा
इस हेर्न सक्नुहुन्छ है। सबसे तपाईँको नेपालमा टेस्टी माछा र महँगो पर्ने भनेको यो माछा गुइरा माछा भनिन्छ है यसलाई चाहिँ है तपाईँहरूको।
गुइरा मात्रै, गुइरा
ल त let's see, मैले भाँडा ल्याइन है।
ल म चाहिँ ल ल ल आउनु ल। अब के के भाँडासाँडा के गर्नु ल, म पनि कपडा खोल्छु। यता नखेल्ने कि उतै खेल्ने, यतै खेल्ने हो।
एक लट यहाँदेखि उहाँसम्म खेलौँ, त्यहाँदेखि माथि जाउँला नि त।
ओके छ ल यार, मैले त उयो ल्याउनै बिर्सेँ भने। ल अब म चाहिँ कपडा फेर्नु जान्छु है।
मैले यो ल्याइदिएको छु यहाँ बाबु, त्यो भेट्ने भाँडा लिएर आउनु।
के हो भेट्ने भाँडा? ल ल दादा, म कपडा चेन्ज गर्नु बाँकी छ यार, कहाँ त्यस्तरी हुन्छ त होइन। ल अब म पनि माछा मार्नु जान्छु है। अब ट्युसु यता बाँधेर चाहिँ माछा मार्नु पर्ने हुन्छ, के कस्तो हुन्छ है टक्कसँगले। ल गाइसहरू, ल मेरो त लुक यस्तो छ है, लुक्स माछा मार्ने लुक्स चाहिँ मेरो यस्तो छ। दाइ मेरो थकोल तपाईँ लगायो हो? ए कस्तो र बोलेको दाइले के अरे। अब म माछा मार्नु सुरु है गाइसहरू। यस्तो छ लुक्स, टोपी होइन यहाँ यस्तो, ए यहाँ रहेछ
तैँले चाहिँ भ्लग गर्छस् कि माछा मार्छस्?
माछा पनि मार्ने हो, भ्लग पनि बनाउने हो। अनि त्यही हो उता अब है, त्यही त हो नि।
हात्ती आएको छ रे भाइ त्यता, त्यहाँ चल्टेला
कता हो यता चाहिँ हात्ती आयो अरे, भर्खरै हात्ती आयो भन्छ है दाइले चाहिँ।
हो।
अनि त्यही हो, म अब टक्कसँगले मार्ने बेला यहाँ टाउकोमा राखेर गर्नुपर्ने हुन्छ होला। अनि मार्ने बेला भेट्नु गाइस होला है त। ल स्ट्यान्ड नभएर तनाव हुन्छ नि, स्ट्यान्ड नभएपछि त हेर, स्ट्यान्ड नभएपछि तनाव माछा मार्न आयो दाइ, स्ट्यान्ड नभएपछि तनाव हुने कि गाइजहरू। स्ट्यान्ड नभएपछि दाइ हेर्नु त्यहाँ टक्कसँगले माछा मारेर आयो। दाइ कति बनाएको खै? ओइ यार माछा टन्नै बनाएको त दाइले, कत्रो कत्रो जो उतै बनाएको यता छैन माछा। माछै खोइ मेरोमा त एउटै परेन यार, यस्तो हिलो छ माटो।
त यता म यताबाट हानिदिन्छु।
कता रे कता
त्यहाँ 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 त्यहाँ
यता
यता गर्ने के यार भाइ, यता के यता
माछै छैन, यता र उता यस्तो यस्तो बग्ने ठाउँमा पनि पानी माछा मारेर हुन्छ र दाजु। खै खै माछा खै, थेत माछै छैन। दाइलाई बरु परिरह यार, एक दुईवटा भयो भने मलाई चाहिँ अगति लाग्यो कि, मलाई चाहिँ अगति नै लाग्यो कि माछा मार्ने ठाउँमा। थेत यार, अब चाहिँ पर्छ किन? पर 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 पऱ्यो पऱ्यो। डेढिया माछा गाइजहरू यो चिन्छ यो घोङ्गी लादा यार, प्लास्टिक ल्याएन। डेढिया माछा यो चाहिँ गाजहरू चाहिँ डेढिया माछा यो है। आधै म त यो तपाईँले ल्याए प्लास्टिक ल्याए एउटा छ भने मलाई दिने यार, कत्रो गहटा थियो यार।
एउटै त्यो हो, त्यसमै हाल।
ए थियो त मजै आउँदैन छ।
यहाँ।
माछा टिप्नुलाई चाहिँ झ्याउ हुने कि यार, अरूभन्दा नि यत्रो यत्रो हुन्छ माछा त। पर्नु चाहिँ पऱ्यो गाइजहरू है, मैले थाहा त पऱ्यो, तर यत्रो यत्रो पऱ्यो कि माछा त। यो त पुरै आम्मामा कम परेको रहेछ मेरोमा यार, 5-6वटा भेटिस हालिसकेँ मैले, अझै पनि छ त माछा त। होइन दाजु, माछा त टन्नै रहेछ कि गाइस, यत्रो यत्रो भए पनि छ माछा त। तर गुरिया के अरे गुरिया के अरे दाइ, म नामै बिर्सिन्छु जहिले, के भन्छ त्यसलाई? गुइरा गुइरा चाहिँ धेरै पनि गाइस। त्यो चाहिँ मजा आउँछ खानु त्यो है। पानी फ्यालेको माछा परिरहेको अघि मैले यत्रै फ्यालेको थिएँ एउटा, त्यही परिदिरहेको थिएँ। म टिप्दिनँ, बानी छैन टिप्न, त्यस्तो फ्यालेको माछाहरू टिप्ने बानी छैन कि मेरो। घोङकट पनि भेटेर घोङकट दा यार, घोङकट होइन। अनि भिडियो चाहिँ के अरे धेरै माछा मार्दा अनि अब भिडियो गर्दाखेरि चाहिँ अलिकति तनावै हुन्छ गाइजहरू। अनि माछा मार्दैन होला फेरि भिडियो मात्रै गऱ्यो भने है। अब एकछिनपछि चाहिँ भिडियो म अफ गरिदिन्छु होइन। अनि अर्को खोला जाने बेला चाहिँ भेटौँला गाइजहरूलाई है। म भिडियो मात्रै गरी गरी गऱ्यो भने त माछा त लाँदैन फेरि मैले, तपाईँलाई पनि थाहा होला माछा मार्नु। कत्रो माछा परिदिएर एउटा, ओइ 2 किलोको माछा हो क्या दाइ एउटा त यार, कौन ठुलो छ यो माछा, कौन ठुलो माछा त यार यो। कता हो फेरि? ओइ के हात्तीहरू आउला नि फेरि, ओइ हात्तीहरू आएर टेन्सन हुन्छ नि फेरि होइन दाइ। हात कडहरू आयो भने टेन्सन हुँदैन दाइ भन्नु त, हात कट। ढुङ्गा जीवनीमा जहिले अनि यस्तो हो, यस्तो बेला चाहिँ होइन टक्कसँग यस्तो कटमा पनि माछा टिपिरहेको हुन्छ गाई त, ल्याम्म जुगायो भने त खतरा रमाइलो हुन्छ त्यो जुगा टक्क लन्द्राङ यहाँबाट यहाँसम्म होइन। ओइ के भयो? छैन ला, त्यहीँ बाटोमा केही हुँदैन। साइकल कसले लान्छ, लाँदैन साइकल। साइकल लगायो भने के हुन्छ, माछा टन्नै मारिहाल्छ, केही मतलब हुँदैन। साइकल लगाए पनि के हामीलाई चाहिँ माछा लोड मारिहाल्छ, साइकल लगाएर के हुन्छ होइन त गाइजहरू। मलाई त्यस्तो लाग्छ फेरि, म दाइलाई चाहिँ के कस्तो लाग्छ है। हराए नै हराओस् त्यो साइकल, एउटा साइकल हराए नै हराओस् एउटा दाइ साइकल, यो साइकल एउटा हराए नै हराओस्, अर्को साइकल आइहाल्छ नि। यस्तो मलाई साइकल कति फाल्यो कति फाल्यो मैले जमानामा त। साइकल मलाई हराउनु कुरा नगर्नु दाजु, साइकल हराए नै हराओस् न, त्यस्तो साइकल एउटा गयो दुइटा आउँछ नि। मान्छेहरूले बाइक त हराउँदा केही हुँदैन, हाम्रो त्यो एउटा साइकल न ब्रेक न केही होइन। ल माछा हेर्नु कस्तो भयो भने गुइरा मात्रै परिरहेको मेरो त, गुइरा चाहिँ धेरै परिरहेको कि गुइरा होइन गाइजहरू। गुरिया यहाँ चाहिँ होला कि माछा टन्न टन्नै माछा मार्नु पर्ने हुन्छ है। अब हामीले चाहिँ कति बजीसम्म मार्छ भने अहिले चाहिँ त्यस्तै 12-1 बज्यो होला। अब 4 बजीसम्म ढाडसार कक्राएको हुन्छ, 4 बजीसम्म चाहिँ मार्नुपर्ने हुन्छ माछा। 5 बजे चाहिँ जानुपर्ने हुन्छ हामी टक्कसँगले है। गाइजहरूलाई देखाउँदै होइन टक्कसँगले। दाइले चाहिँ यस्तो यस्तोमा खेल्छ हेर्नु त्यहाँ, मैले चाहिँ खेल्न नआउने कि, तर माछा किन नपरेको भन्दा त अनि माछा मारेमा बोल्दा रहेछ कहाँ पर्छ माछा सब भइहाल्यो नि, माछा मारेमा बोल्नु हुँदैन। छैन। ओइ 12 किलोको माछा पर्छ। ल हामीले चाहिँ यताबाट माछा मारेर रहेछ है टक्कसँगले, यताबाट चाहिँ सक्यो। यताबाट माछा मारेर हिल्दै हिलो रहेछ नि यहाँनिर, यस्तो चाहिँ हालत थियो हाम्रो। अनि अब यो सिधै जाने हो ठ्याक्कै रुवाले समातेर पानी खेलेर होला है। अनि यता माछा मारेर सक्यो, तर माछा धेरै छैन रहेछ त। त्यता त माछा त्यता धेरै माछा एउटै माछा छैन रहेछ। पोठियाहरू अलिअलि गुरियाहरू सानो सानो गुरियाहरू दाइले त्यति खेलेर मारिरहेको माछा त अलिअलि भने अलिअलि भयो भने है। मैले चाहिँ मार्नु सकेन क्या त्यताखेरि पऱ्यो दुइटा त होइन।
दुइटा त पर्नु भएछ।
अनि मैले चाहिँ माछा चाहिँ यति मारेँ कि गाई हेर्नु थोरै छ यति नै माछा चाहिँ पोठिया चाहिँ धेरै धेरै रहेछ कि।
सानोतिनो माछाको टेस्ट नै अलग हुन्छ क्या।
दाइले चाहिँ अब म चाहिँ भ्लग बनाउनु टाइममा अलिकति थोरै भयो, दाइले चाहिँ अलिक धेरै बनाएको छ हेर्ने। दाइको चाहिँ यस्तो छ कडा है,
सानोतिनो माछाको टेस्ट नै फेरि अलग हुन्छ क्या गाई चाहिँ।
गुरियाहरू मेरो यति छ कि थोरै मेरो चाहिँ।
सबजनालाई अल मेस्यो है, सबजना जाडोमा चाहिँ।
अनि त्यही हो। अनि त्यो भ्लग बनाउनुको कारणले चाहिँ मेरो माछा दाइ त आउँ ल साइकल आउँ। अनि त्यो भ्लग बनाउनुको कारणले चाहिँ मेरो त माछा थोरै भयो कि यहाँ यस्तो गर्ने यता उस्तो गर्ने गरेर चाहिँ थोरै मारेँ अगाडि गएर आइज आइज भन्यो भने दाइले। अनि भ्लग बनाउनु थियो नि त अघि म। अनि अब चाहिँ हामी यहाँ अगाडि खेल्नुपर्ने हुन्छ माछा टक्कसँगले है, अगाडि गएर ऊ अगाडि गएर खेल्नुपर्ने हुन्छ। अनि अगाडि गएर कहाँसम्म खेल्नुपर्ने हुन्छ भने तपाईँलाई ठ्याक्कै म रुखबाट जुनबाट देखाइन्छ है, टक्कसँगले यहाँसम्म खेल्नुपर्ने हुन्छ। हामी त्यो ऊ यो रुख छ त, उयो त्यो यो रुख नजिकै भइहाल्यो है, ऊ त्यो अगाडिको ठुलो रुख यो झ्याम्म परेर रुखसम्म खेल्नु जानुपर्ने हुन्छ। त्यहाँबाट खेल्दै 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 जानुपर्ने हुन्छ। अनि त्यही हो, अब हामी चाहिँ निस्किनु पर्ने खेल्न। यो साइकलहरू छ, साइकलहरू चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ होला। छिटो आउनु हो दाइ, ओइ आउनु छिटो जाउँ। अनि त्यही हो, अनि म चाहिँ भ्लग बनाउनुको कारणले चाहिँ थोरै माछा भयो, दाइलाई चाहिँ अलिकति सिक्ससै भएको दाइको दामी टाइपले है। अनि दाइलाई चाहिँ कस्तो के अरे एक्साइटेड कस्तो भइरहेको एक्साइटेड?
एकदम आज माछा मार्न आएको छु होइन। म चाहिँ आज एकदम एक्साइटेड छु किनकि हाम्रो मम्मीहरूले बडाबा आमा, बडी आमा, हजुरबा हजुरआमाहरूले मारेर हिँड्नुहुन्थ्यो यसो गरी होइन। मैले चाहिँ आजको दिनमा मैले मार्न पाएको छु, मैले आज मार्न आएको पनि छु र त्यो कारणले म आज एक्साइटेड एकदम ह्याप्पी छु, मेनी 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 ह्याप्पी छु होइन भनेर भन्नु पर्दाखेरि चाहिँ। अनि आज हाम्रो भाइले पनि भ्लग गरेको छ होइन। अब कतिपय साथीभाइहरूले त अब हावा हाउरी यता उता भन्नु होला है, त्यो चाहिँ होइन, यो चाहिँ रियालिटीको हो है, किनकि यसमा कुनै पनि झोल छैन क्या है।
दाइले अलिक कडै बोल्छ नि।
त्यो हुनाले रियल तपाईँहरूले देख्न सक्नुहुन्छ है, हामी हेर्नु
दाइले चाहिँ ब्याचलरसम्म पढ्नु भएको के,
यति नै भन्न चाहन्छु। मेरो भाइको पनि दुई शब्द सुनिदिनु होला है त।
अनि दाइले चाहिँ ब्याचलरै पासै गरे हो कि हल्का इङ्ग्लिसहरू भन्नु हल्का नै पुरै हान्नुहुन्छ दाइले चाहिँ बोल्नु, यस्तो भ्लगहरू बोल्नु के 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 बोल्नुपर्छ दाइले चाहिँ दामी तालले बोल्नुहुन्छ कि। अनि त्यति साह्रो मलाई चाहिँ आउँदैन बोल्नु है। अनि हामीले साइकल लिएर जाएपछि अब यो साइकल लुकाउनु पर्ने हुन्छ, फेरि मधेसीहरूले ल्याम्बो चोरेर लगिदिन्छ फेरि। अघि त मैले त्यत्तिको भ्लगमा चाहिँ भनेको हो होइन, साइकल लगेको लगेको कहाँ साइकल त्यो माछा मार्न आएको।
देखाइदेऊ न हामीले अब यो ठाउँमा खेल्दैछु भनेर
अनि यो ठाउँमा त नखेल्दा साँप अजिङ्गर कोप्रा हुन्छ यो ठाउँमा त। क्या पानी निलो समुद्र जस्तो छ पानी, हेर्नु ल्याउ लगाएर कि है, हेर्नु है पानी हेर्नु त आउँछ। यहाँ म त खेल्दैन, डर लाग्छ यार, हरियो छ कि कहाँ यहाँ खेल्छ, म त खेल्दैन। अनि त्यही अब माछा त मार्छु गाइस हामी होइन, अब चाहिँ 3-4 घन्टा खेल्नु। अझै अगाडि जाउँ, अगाडि अगाडि
देखाइदेऊ न यो हाम्रो यो जुन हाम्रो यो महीहरू छन्, तालहरू छन् होइन, हामी यो तालमा चाहिँ अब चार्ज हान्न गइरहेको छौँ, देख्नुहुन्छ होइन।
यहाँबाट खेल्ने, अब यहाँबाट हामी जाने, खेल्दै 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 अगाडि जाने हो, यहाँबाट हामी खेल्दै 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 जाने हो टक्कसँगले है। त्यही हो, अब हामी खेल्ने बेला अब अहिले अब जानुपर्ने हुन्छ अगाडि। अनि अब अहिले मारिपछि आएर होइन टक्कसँगले थमेलको लागि चाहिँ फोटोसोटो खिच्नुपर्ने हुन्छ होला अलिअलि पनि होइन।
ल म स्टार्टमा आउँ है त। त्यो दुवाली तपाईँको
अनि
गाँजागोल भइसकेको रहेछ।
त्यही हो टक्कसँगले अब अहिले माछा साछा मारेर होइन के कति हुन्छ माछा साछा मारेर टक्कसँगले अनि जाने बेला चाहिँ टक्कसँगले भेटौँला है गाइजहरू, ल है त। अनि अहिले चाहिँ हामी ल माछा त मारेर टक्कसँगले बसिसकेको छु है। अनि ठ्याक्कै 4:30 बजे है, 4 बजीतिर घाम यस्तो मसुरो घाम लागिरहेको नि, कस्तो बवाल देखेको घाममा हेर्नु है। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ माछा चाहिँ मारे है, मैले चाहिँ थोरै मारेँ, अनि दाइले चाहिँ धेरै नै माऱ्यो कि हाम्रो दाइले चाहिँ धेरै भन्दा नि हल्का धेरै, म भने हल्का धेरै मार्नु भएको। अनि दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रो दाइसँग यो माछा त यस्तो छ है, माछा त भिडियो गरेर हामी घर जाने बेला देखाउँछु, हामी छालमा राखेर है खिचेर अनि त्यो अगाडि राख्नुको लागि चाहिँ देखाउँछु तपाईँहरूलाई। अनि अहिले चाहिँ निकाल्नु मिल्दैन होला। अनि हाम्रो दाइलाई चाहिँ के कस्तो भयो माछा मार्दा, के मजा आयो कि अल्छी लाग्यो कि, म सोध्छु दाइले के भन्नुहुन्छ, टक्कसँगले सुन्नु होला। दादा के कस्तो भयो त भन्नु त माछा मार्दा?
अब त्यस्तै हो भन्नु पर्दाखेरि चाहिँ तपाईँको टाइम वेस्टको लागि चाहिँ एकदम चाहिँ नि उपयुक्त चिज भनेको तपाईँको खोलामा आएर चाहिँ नि है केही समय उयो गर्नको लागि, समय पास गर्नको लागि तपाईँ आएर माछा मार्न सक्नुहुनेछ होइन। पानी पनि जाडो महिनामा तातो हुन्छ तपाईँको, गर्मी महिनामा फेरि तपाईँको तातो हुँदैन है। जतिखेर जुन समय पनि तपाईँको गर्मी महिनामा तातो हुने भनेको जरुवा पानी हुनुपर्छ, त्यो पनि तपाईँको फेरि बगेको पानी है, एकै ठाउँमा बगेको पानी बसेको पानी तातो हुँदैन। म चाहिँ टाइम पासको लागि आज माछा मार्न आएको छु, हेर्न सक्नुहुनेछ। मेरो माछा भाइको भन्दा चाहिँ अलिकति जस्ट धेरै छ भन्नु पऱ्यो है, अलिकति थोरै नै, अब थोरै धेरै भनेको यस्तै हो होइन। यही हो गाइज होइन।
कहिले
नेक्स्ट टाइम आएर माऱ्यो भने फेरि तपाईँहरूलाई चाहिँ हामी भिडियो देखाउन सक्छौँ होइन, देखाउने छौँ र तपाईँहरूले हेर्ने पनि चाहना राखिदिनुहुन्छ भन्ने म आशा गर्दछु। हस् त, धन्यवाद।
अनि त्यही हो होइन। अब चाहिँ हामी यहाँ हल्का के अरे यताउति गरेर चाहिँ फर्किनु पर्ने हुन्छ। अनि हामी चाहिँ अब घर जानुपर्ने हुन्छ, रात परिसक्यो होइन, यस्तो घाम लागिरहेको छ, रातो रातो देखेर होला गाला होइन तपाईँहरूले। अनि त्यस्तो घाम लागिरहेको छ, डर पनि हुन्छ। जनावरको बेला चाहिँ हात्ती पसेछ भन्दा चाहिँ उतातिर उता अगाडितिर हात्ती पसेछ भन्दा थियो है यतातिर मधेसीहरूले। अनि त्यसको लागि त्यही हो। अब हामी चाहिँ हाम्रो माछा चाहिँ यति भएको हेर्नु गाई चाहिँ, मेरो चाहिँ यो हो है, दाइको पनि खनाउँदै हुनुहुन्छ। अनि मेरो चाहिँ यो हो, दाइको चाहिँ दाइको रहेछ त्यो रहेछ है, मेरो चाहिँ यति छ एउटा हिले परेछ टक्कसँगले है, हिले ढेँडोसँग राति ढेँडोसँग खत्रैसँगले चाहिँ है सास बिस्तारै फेर्दै चाहिँ खानुपर्ने हुन्छ होला है, खानुपर्ने हुन्छ बिस्तारै सास फेर्दै टक्कसँगले खानुपर्ने हुन्छ। दाइको चाहिँ यहाँ हेर्नु, दाइको चाहिँ स्पेसल छ कि मेरो चाहिँ अब भनौँ न पोठ्या धेरै छ, दाइको चाहिँ हिले चाहिँ धेरै छ कि हिले र अनि त्यस्तै भनौँ न अब होइन, त्यस्तै त्यस्तै माछाहरू धेरै छ। यो चाहिँ अब यस्तो उयोले मारेको माछा होइन, मिहिनेतले मारेको माछा हेर्ने, हात पनि रातो रातो भएको, नङमा कति फोहोर पसेको थियो हेर्नु यहाँ मेरो नङमा चाहिँ। अनि टक्कसँगले है हाहाई पानी हाल्दै जस्तै दिन्छ कि माछा चाहिँ बाहिर सब आउँछ कि। ल म चाहिँ भिडियो गर्दै माछा हाल्दै गर्छु है, तपाईँहरू यसो उयो गर्नु है, फलो गर्नु है मलाई हल्का। ल अब यहाँ माछा टक्कसँगले राखेँ मैले होइन, सिलेक्सन टाइपमा टक्कसँगले यस्तो गर्ने। अब घर गएर पनि केलाउनु पर्छ नि त, यो भिडियोको लागि भए पनि मैले यहीँ केलाएको, दाइले नकेलाउने ए घर गएर केलाउनु भनेर होइन दाइ, प्लिज भिडियोको लागि पनि यहाँ केलाइदिनु देखाउनुको लागि भनेर मात्रै यस्तो गरेर म चाहिँ टक्कसँग माछा दामी मारेर पोठ्या चाहिँ है, यस्तो दामी दामी पोठ्याहरू यहाँ गाई छ है। अनि पोठ्या चाहिँ दामी लोमा माछा झऱ्यो कि दाइ मेरो अलिकति राख्नु यार, त्यो यार माछा झरेको थाहा नै भएन। अनि पोठ्या चाहिँ बब्बाल बब्बाल बनायो कि पोठ्या त आम्मामा यार खतरा। हेर्नु यो गुइरा माछा झन् कस्तो बवाल छ भने हेर्नु यहाँ कत्रो ठुलो है पहेँलो टाइपको, हेर्नु यहाँ गुइरा माछा ओइ हेर्नु यहाँ कस्तो बवाल छ होइन है। अनि यहाँ दाइको पनि हाल्दै हुनुहुन्छ, दाइको चाहिँ होइन दाइ तपाईँ मेरो एउटै एउटै हो क्या, न धेरै न थोरै एउटै है बराबर।
एकदम बराबर
न यता रिसाउने न यता रिसाउने कि एउटै भएको कि। घाम पनि बवाल लागेको छ नि, कस्तो पहेँलो घाम है, टाइममा नजिकै आएको घाम पनि। अब धेरै बोल्यो भन्ला फेरि मलाई है, अब आजै हो धेरै बोलेको पनि म माछा मार्नु आएको छ नि त गाइसहरू, त्यही भएर हो होइन। हिले चाहिँ मेरो दुई तिनवटा जति पऱ्यो होला दाइ, तपाईँ कतिवटा पऱ्यो?
चारवटा जति
चारवटा जति पऱ्यो है। आम्मा नि 6 महिना ढुक्क होइन दाइ, 6 महिनालाई ढुक्क के माछा है यार। तर यत्रो यत्रो माछा नि टिप्नु अलिक गाह्रो हुने, यो टाइम चाहिँ लस हुने भन्दाखेरि माछा मार्दा गाइजहरू होइन टाइम धेरै लस हुन्छ कि यो माछा मार्दा होइन, यो माछा टिप्दाखेरि त मार्ने बेला टिप्दाखेरि त टाइम त लास्टै लस हुन्छ है। आम्मा, टाइम त यो माछा टिप्नुलाई जाने कि धेरै, अनि त्यस्तो हुन्छ। अब अर्को दिन पनि आउँछु जस्तो कुरा भइरहेको छ मेरो दादाले। दाइ अर्को दिनमा आउनुहुन्छ कि हुँदैन?
आउने नेक्स्ट
नेक्स्ट टाइम कतिमा ग्याप हुन्छ होला? 2 हप्ता कि 1 हप्ताको ग्याप हुन्छ?
एक हप्ता ग्याप हुन्छ होला।
1 हप्ताको ग्याप हुन्छ अरे है केटा गाइजहरू,
बेलासम्म न केडिएम सिडी छिरिन्छ कि होइन।
सिरिन्छ कि त्यो पनि थाहा छैन। 1 हप्ता ग्याप हुन्छ अरे, 1 हप्ता फेरि यस्तो यस्तो भिडियो आउँछ होला है गाइजहरू। अनि तपाईँहरूलाई बरु दिनु मिल्ने भए पनि होइन दाइ टक्क भिडियोबाट दिनुहुन्थ्यो, अब दिनु मिल्दैन अब तपाईँहरू पनि यस्तो खानु मन लाग्छ होला हजुरहरूलाई होइन दाइ, दिनु मिल्ने भए पनि म दिन्थेँ कसम यार। ल ल लानु न त्यति भनेर टक्क ल यति भनेर ठुस्स मुखमा हालेर होइन खुवाइदिन्थ्यो होला। अनि मिल्दैन नि त गाइजहरू तपाईँहरूलाई दिनुलाई, पछि नेक्स्ट टाइम भेटी के गरी भेटिहालेँ भने चाहिँ है तपाईँहरूलाई म दिन्छु है, नरिसाउनु ल।
तपाईँहरूले यदि कमेन्ट गरेर हामीलाई चाहिँ नि हाम्रो ठाउँसम्म आइपुग्नु भयो भनेदेखि तपाईँहरूलाई पनि होइन हामीले जे सकेका छौँ त्यो चाहिँ हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ।
त्यही हो हेर्न,
किनकि हामीले मार्ने माछा मार्ने तरिका तपाईँहरूलाई पनि हामी सिकाउने छौँ र सिक्न पनि पाउनुहुनेछ है त भन्दै आजलाई।
त्यही हो होइन। ब्लग छुटकारा होइन, अलिक जाने बेला मात्रै गर्छु म फेरि क्यामेराबाट। अनि त्यही हो है। अब चाहिँ माछा साछा हामी टिपिसकेपछि यता पनि सकिसक्यो, यता पनि सकिसक्यो, सकि पनि सकेछ है। अब हामी चाहिँ टक्कसँगले गाडीहरू चाहिँ त राखिरहेको छ बिचरा, गाडीहरू चाहिँ है टक्कसँग ठाउँमा बसिरहेको छ। अन्त गाडीहरू पनि कति यो भयो होला। अब हामी त लुगा सुगा फेर्नुपर्ने हुन्छ, माछा टिपेर सक्यो। अब लुगा सुगा फेरेर चाहिँ हामी टक्कसँगले हामी चाहिँ अनि गाडी साडी लगाएर, ए गाडी साइकल साइकल हकाएर अनि हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब हात्तीको डरहरू हुन्छ कि होइन गाइस, हात्तीको धेरै धेरै डरहरू धेरै हुन्छ कि हात्तीहरू यहाँ यो लोत आउँछ हात्ती, कतिजना मान्छे मारिसक्यो बाघले झन् हाम्रो बाख्रा बाघले हाम्रो बाख्रै हान्दै यहाँ गाई चाहिँ यार हाम्रो है त। दुईवटा बाघले दुईवटा बाख्रा थियो, एउटा बाघले ल्याम्मै मारिदिइहाल्यो, एउटा बाघ एउटा बाख्रा नि दुइटै बाख्रा मारिदियो कि बाघले। त्यसरी मार्ने बाघहरू यिनीहरूलाई त कहिल्यै पनि है राम्रो नहोस् त है, हो किन भन्नु कहिले पनि राम्रो नहोस्। मेरो दुइटै हाम्रो दुईवटा बाख्रा खाइदिएर रन्डीको मार्ने बाघले। यसो गर्नु त ल। अब यो झुल पखाल्छु म चाहिँ टक्कसँगले है। हेर्नु ओ जय नेपाल, जय नेपाल गर्नु न। त्यही फेरि यस्तो छ कि अब मधेसीहरू हो नि त, अनि घामबाट अब कालो भए पनि मान्छे जातै कालो है, अनि क्यामेरा देख्नु पनि अलिकति क्यामेराले देख्नु पनि अलिकति पिक्चरै लाग्छ हेर्नु न। ल खै यहाँ मान्छे कहाँ कहाँ हेर्नु न। अनि त्यही हो।
के हरायो कि के भयो?
के हराएगा तुमको? बाख्रो, आमै हाम्रो बाख्रो, दुईटा बाख्रो हाम्रो, के अरे बाघले खाइदिया दुईटा बाख्रो, यहाँ समाते खाइदिया। तुमको नि खाइदिया कि नखाइदिया? हाम्रो खाइदिया, तुमको खाइदिया कि नखाइदिया बताऊ मुझको। ए खाइदिया आम्मा, उता पनि बाह्र खाएर गएछ, उता पनि बाह्र सकाइदियो यार। यसलाई यो के अरे उयोलाई त मार्नै पर्ने भयो यार। थेत यसरी चल्दैन नि नेपाल, यसरी चल्दैन यार, हुँदैन हुँदैन थेत होइन। आम्मा बाह्र सकाइसक्यो यहाँ, बाह्र सकाइसक्यो। ऊ यतापट्टि सुलेसनहरूको पनि बाह्र सकाइदिएछ, सुलेसनहरूको पनि बाह्र सकाइदिएछ, सुलेसनहरूको पनि बाह्र सकाइदिएछ। हाम्रो पनि सकाइदिएछ। हाम्रो दुइटा अस्ति मऱ्यो बाघले खाएर, दुइटा ल्वात्तै खाइदिएर मऱ्यो। उयो त सुलेसन धरिकन खाएर मरेछ। अनि के हो भने त कुरा, के हो भने त यार थेत। हामी चाहिँ अब लाग्न लागेको है गाइजहरू है, टक्कसँगले माछा साछा मारियो, जोस् टाइम पास भयो है, रमाइलो भयो भनौँ न। अनि त्यही हो, अब चाहिँ हामी थकुलो सकुलो कपडा सपडा लगाएर हामी चाहिँ टक्कसँगले अब लाग्नु पर्ने हुन्छ गाइस होइन। अनि रात पनि परिसक्यो, टक्कसँगले दादाले साइकल ल्याउँदै हुनुहुन्छ, टक्कसँगले हेरे हुन्छ, तपाईँले हेर्नु होला, बबाल लुक्स छ है।
यो लबरले यो बानौँ न यार।
ल हामी चाहिँ टक्कसँगले साइकलमा हिँड्दै हो गाइस। दाइ अलिक गाडी साइकल अलिक फास्ट हगाउनु त, यहाँ डाँडा छ नि त, त्यही भएर अलिक गाह्रो हुन्छ क्या। हामी चाहिँ हिँड्दै हो, साइकलमा फर्किँदै हो, घरतिर जाँदै हो, माछा साछा मारेर है। मजा आयो जे होस् आजको दिनमा मजै आयो होइन। त्यही हो, सर जाँदैछु। दादा चाहिँ अगाडि हुनुहुन्छ है, दादाले डाँडा काट्छ काट्छ, यस्तो डाँडा छ कि अलिक गाह्रो हुन्छ नि त। अलिक फास्ट कट्यो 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 मेरो गाडी कट्यो यार। दादाले चाहिँ अलिकति साइकल हगाउनु आउँदैन कि, तपाईँलाई अघि मैले भने नि त, आउने बेलै भने नि त, अलिकति आउँदैन कि। अनि भिडियो चाहिँ के कस्तो भयो मलाई थाहा छैन है गाइजहरू, मजाले हेर्नु होला, स्टेप नगरिकन सुरुदेखि अन्तिमसम्म मजाले इन्जोय गर्नु होला। त्यही हो है मेरो भनाइ। अब सर जानुपर्ने हुन्छ हेर्नु। मेरो हाल नसोध्नु झै बेहाल छु है। साइकल पनि हकाउनु मजा आइरहेको छ गाइजहरू। यस्तो खाल्टोमा चाहिँ अलिकति जोगाउनु मजा आउँदैन, उफ्रिन्छ कि तनाव हुन्छ फेरि सुक्यो भने त। दाइ चाहिँ अलिक पछाडि बस्नु भएको कि डरले कि दाइ लास्टै डर छोरा छ कि हाम्रो दाइ चाहिँ, डरले पछाडि बसिरहेको, हेर्नु त्यहाँ पछाडि बसिरहेको, पछाडि के साइड लुक्समा बसिरहेको दाइ चाहिँ। अनि त्यही हो गाइस, अनि आजको लागि चाहिँ यति भ्लग हुन्छ होइन। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला गाइसहरू। अनि त्यही हो, भिडियो चाहिँ लामै भयो होला है, थाहा छैन मलाई। अनि यसको अब जङ्गल बाटोमा भिडियो गर्नु के हेर्नु, अब साइकल छ है, अलिक फास्टै जानुपर्ने हुन्छ घर, डरको डर हुन्छ कि। अब रात पनि परिसक्यो नि त, 6 6:30 भइसकेको छ राति, यस्तो कालो छ, रात पनि परिसक्यो जङ्गलमा है टक्कसँगले। अनि भिडियो त्यही आजको लागि यति हुन्छ। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला गाइजहरू है। मजाले हेरेर मेरो भिडियो मजाले इन्जोय गर्नु होला। त्यही हो गाइज, ल है यहीँ छुटकारा दिन्छु भ्लग। ल गाइजहरू बाई बाई। दाइ के भन्नु चाहन्छ लास्टमा?
लास्टमा सबजनालाई धन्यवाद भन्न चाहन्छु।
ल ल अगाडि जानु त, तपाईँले देखेन क्या मजाले, अगाडि जानु त हल्का, अनि म भनिदिन्छु। अनि मैले ल भन्नु ल दाइ।
सबजनालाई let's see good bye भन्न चाहन्छु। म पनि घर जाँदैछु। यहाँहरूले पनि मजाले घरमा बसेर हेर्न सक्नुहुनेछ हाम्रो this is HD माछा काण्डा
माछा काण्ड अरे ल।
होइन।
त्यो के के बोलेको दाइ त्यो मलाई मन पर्दैन कि। ओ नो ल त्यही हो दाइ।
जय हो।